बालेन शाहले प्रहरीले आफूहरूलाई सहयोग नगरेको आरोप लगाएका छन्। नियमअनुसार पशुपति क्षेत्र विकास कोषले महानगरलाई पशुपति धर्मशालाको जिम्मेवारी दिए पनि प्रहरी भने मारवाडी सेवा समितिलाई नै संरक्षण गर्न लागि परेको शाहले आरोप लगाएका हुन्। शाहले बुधबार फेसबुकमा लेखेका छन्, नाजायज सम्बन्धबाट सम्झौता गरी गौशाला धर्मशालाको नाममा मारवाडी सेवा समितिले 9 रोपनी 9 आना 2 पैसा जग्गा वर्षौंदेखि केही हजार रुपैयाँ तिरेर हडपेको जग्गा अदालतले दाबी पुग्दैन भनेर पशुपति विकास कोषलाई नै जिम्मा दिन्छ। अनि कोषले महानगरलाई धर्मशाला अशक्तहरूलाई निशुल्क खाना र औषधि उपचार गर्न भनेर दिएको कुरा अहिलेलाई संरचना महानगरले संरक्षण गर्न खोज्दा नेपाल प्रहरीले महानगरलाई हस्तक्षेप गरेर त्यो समितिको संरक्षण गर्छ भने बुझे हुन्छ, देश चलेको त यस्तै समितिबाट पो रहेछ। मंगलबार काठमाडौँ महानगरपालिका र कोषबीच 7 बुँदे सहमति भएसँगै धर्मशाला व्यवस्थापनको जिम्मेवारी महानगरले पाएको छ। तर बुधबार धर्मशाला खाली गराउन पुग्दा समितिका पदाधिकारीहरूले विरोध गरेका थिए भने बालेनले प्रहरीले पनि उनीहरूलाई नै साथ दिएको आरोप लगाएका हुन्। काठमाडौँ महानगरपालिकाले पशुपति क्षेत्रको गौशाला धर्मशालामा मारवाडी सेवा समितिको बोर्ड हटाएर आफ्नो बोर्ड राखेको छ। मारवाडी सेवा समितिले गरेको विरोधको बावजुद महानगरको टोलीले बल प्रयोग गरेर काठमाडौँ महानगरपालिकाको बोर्ड राखेको हो। काठमाडौँ महानगरपालिकाद्वारा सञ्चालित गौशाला धर्मशाला उल्लेख गरेको ब्यानर टाङ्न लाग्दा मारवाडी सेवा समितिका सदस्यहरूबीच र महानगर प्रहरीबीच घम्साघम्सी भएको। पशुपति क्षेत्रको गौशाला धर्मशाला खाली गराउन 8 नम्बर वडा अध्यक्ष आसमान सङ्गत र नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेको टोली धर्मशाला पुगेको थियो। महानगर प्रहरीका प्रहरी उपरीक्षक दिनेश अर्यालका अनुसार आज 10 बजेसम्म गौशालाको धर्मशाला खाली गर्न मंगलबार नै माइकिङ भएको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजाको भुटान भ्रमण नेपालको आन्तरिक राजनैतिक संकटको अभिव्यक्ति भएको बताएका छन्। तर नेपालमा राजतन्त्र फर्कन सम्भव नभएको उनले बताए। सोमबार सम्पादकहरूसँग भएको भेटमा विपक्षी दलका नेता समेत रहेका प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमण राजनीतिक संकटको अभिव्यक्ति भएको बताए। भुटानमा जुन किसिमको स्वागत भयो र त्यसपछि जुन किसिमको राजनैतिक अभिव्यक्ति आयो, संकटकै निरन्तरता ठान्छु उनले भने। कहाँ पुगेर कसरी अभिव्यक्त हुन्छ भन्ने त अहिले फोरकास्ट गर्न सकिँदैन। साथै नेपालमा राजतन्त्र फर्कन्छ भन्ने आफूलाई नलागेको समेत उनले बताएका छन्। गणतन्त्रमा गइसकेका जनता सजिलै राजतन्त्रतिर फर्किएको विश्व इतिहासमा अपवाद मात्र भएको भन्दै उनले भने, वर्तमान राजा र उनको परिवारका कारण पनि त्यो सम्भव छैन। ऊर्जा मन्त्रालयले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई 15 बुँदे स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। ऊर्जा मन्त्री दीपक खड्काको नेतृत्वमा मंगलबार बसेको बैठकले घिसिङलाई 15 बुँदे स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई 15 बुँदे स्पष्टीकरण सोध्ने निर्णय भएको छ। मन्त्रालयका एक उच्च अधिकारीले भने, स्पष्टीकरण सोधेर घिसिङलाई मन्त्रालयमा हाजिर गराउने तयारी छ। ऊर्जा मन्त्री खड्काले मन्त्रालय मातहतको निकायका गतिविधिबारे तालुक मन्त्रालयलाई जानकारी हुनुपर्ने सामान्य मान्यताका आधारमा विवरण माग गरिएको बताएका छन्। मन्त्रालय र प्राधिकरण फरक फरक निकाय होइनन्, प्राधिकरण हामी मातहतको निकाय हो, मन्त्री खड्काले भने। प्राधिकरणले मन्त्रालयको समानान्तर गतिविधि गर्ने भन्ने हुँदैन, आफूले गरेका काम कारबाहीबारे मन्त्रालयलाई जानकारी दिनुपर्छ उनले भने। यता प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले मन्त्रालयबाट 15 बुँदे विवरण मागेर पत्र आएको बताएका छन्। ट्रान्सफर्मर खरिद लगायतका विषयमा विवरण मागिएको छ, त्यो स्पष्टीकरण हो जस्तो लाग्दैन घिसिङले भने। मन्त्रालयले मागेको विवरण चाँडै बुझाउँछु। सरकारले भारतबाट 20वटा बेली ब्रिज ल्याउने तयारी गरेको छ। हालैको बाढी पहिरोबाट क्षतिग्रस्त पुलहरूमा वैकल्पिक व्यवस्था गर्न भारतबाट बेली ब्रिज ल्याउने तयारी सरकारले गरेको हो। सिन्धुपाल्चोकमा हालैको बाढीबाट क्षति भएका भौतिक पूर्वाधारको निरीक्षण गर्न आएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले उक्त जानकारी दिएका हुन्। उनले तातो पानीमा छिट्टै बेली ब्रिज ल्याउने तयारी भइरहेको बताए। सिन्धुपाल्चोकको बाढी प्रभावित क्षेत्रको अवस्थाबारे जानकारी लिन संघीय सरकारका 3 मन्त्री सदरमुकाम चौतारा पुगेका थिए। गृहमन्त्री रमेश लेखक, रक्षा मन्त्री मानवीर राई र भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल सहितको उपस्थितिमा जिल्ला प्रशासन कार्यालयमा विपदले पुर्याएको क्षतिबारे छलफल भएको थियो। उनीहरू सुनकोशी नदीको बाढीले बगाएको सिन्धुली रामेछाप जोड्ने खुरकोट पुल र बाढी प्रभावित खुरकोट बजार अवलोकन पश्चात सिन्धुपाल्चोकको भोटेकोशी क्षेत्रको अवलोकन गरेर चौतारा आइपुगेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत जोडिएको पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनमा एमाले नेता राजीव पहारी पनि जोडिएका छन्। उनले उक्त सहकारीबाट विभिन्न समयमा ऋण निकाल्ने गरेको र हाल उनको नाममा 15 लाख रुपियाँ रहेको प्रतिवेदनमा उल्लेख छ। युवा संघका पूर्व अध्यक्ष एवं नेता पहारीले सहकारीबाट 2074 साल चैत्र 12 गते रकम निकालेको पोखरा महानगरपालिकाले गठन गरेको छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। हालसम्म गोप्य राखिएको प्रतिवेदनको पेज नम्बर 207 को दोस्रो नम्बरमा पहारीको नाम उल्लेख गरिएको छ। उक्त प्रतिवेदन अनुसार पहारीले कुल 15 लाख रुपियाँ सहकारीबाट निकालेका थिए। उक्त रकम 2074 चैत्र 12 गते नै त्रिवेणी विकास बैंकको चेक नम्बर 913408 मार्फत छिरिङ फुन्सुक ठकुरीको नाममा 7 लाख र सोही मितिको ग्लोबल आइएमई बैंकको चेक नम्बर 22098236 मार्फत छिरिङ फोक्सङ ठकुरीको नाममा 8 लाख भुक्तानी गरेको प्रतिवेदनमा उल्लेख छ। राजीव पहारीको पेस्की भुक्तानी खातामा विभिन्न मितिमा कारोबार भएको देखिन्छ। कारोबार मध्ये रु 15 लाख मौजदात रहेको देखिन्छ, प्रतिवेदनमा लेखिएको छ।